सत्तारूढ दल नेकपा एमालेका सचिव प्रदिप ज्ञवालीले बुधबार नै मन्त्रीमण्डलले पूर्णता पाउने दावी गरेका छन्। सचिव ज्ञवालीले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने आधार तयार भएसँगै सरकारलाई पूर्णता दिने तयारी भइरहेको स्पष्ट पारेका हुन्। उनले 15 सदस्यीय मन्त्रीपरिषद बन्ने र त्यो मिसन ओरेन्टेड हुने योजना पनि सुनाए। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सचिव ज्ञवालीले राजनीतिक स्थायित्व कायम गर्ने र आर्थिक विकासलाई तीव्रता दिई मुलुकलाई समृद्ध बनाउने सरकारको मुख्य कार्यभार हुने उल्लेख गरे।
अब तुरुन्तै मलाई लाग्छ भोलिसम्ममा सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ। संविधानले नै हामीलाई 25 जनाभन्दा बढी को मन्त्री परिषद बनाउने अनुमति दिँदैन र हामी बनाउन चाहँदा पनि चाहँदैनौँ, बनाउने कुरा पनि हुँदैन थियो। अब बरु सकिन्छ भने त्योभन्दा अझ सानो, संविधानले दिएको दायराभन्दा पनि सानो छरितो मन्त्री परिषद बनाउने हाम्रो प्रयास हुनेछ। कति सफल हुन्छौँ त्यो भोलि हेरौँला। मन्त्रालय योभन्दा अगाडि नै एउटा कार्यदलले 15वटा मन्त्रालय बनाउने सिफारिस गरेको छ र अहिले भएका 28-29वटा मन्त्रालयहरूलाई मर्ज गर्नुपर्नेछ। कति मन्त्रालयहरू खारेज हुन्छन् त्यसको सान्दर्भिकता रहँदैन, कति मन्त्रालयहरू एक आपसमा गाभिन्छन् र हामीले 15वटा मन्त्रालय सहित छरितो, चुस्त र मिसन ओरिएन्टेड सरकार बनाउँछौँ, मन्त्री परिषद बनाउँछौँ। खास गरेर हाम्रो मिसन मुख्यतया दुईटा हो, राजनीतिक स्थायित्व कायम गर्ने र मुलुकमा तीव्र आर्थिक विकास र समृद्धि हासिल गर्ने।
सचिव ज्ञवालीले राष्ट्रपति र उपराष्ट्रपति दोहोरिने सम्भावना पनि रहेको बताए। राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा पार्टीले कुनै निर्णय नलिएको उल्लेख गर्दै उनले दोहोरिने सम्भावना औँल्याएका हुन्। सचिव ज्ञवालीले चैत पहिलो हप्ताभित्र माओवादी केन्द्रसँग पार्टी एकीकरण भएको औपचारिक घोषणा हुने जानकारी समेत दिए।
फागुनको अन्तिम या चैतको सुरुमा हामीले यो विशाल कार्यक्रमहरूको बीचमा पार्टी एकीकृत भएको हामी घोषणा गर्छौँ र निर्वाचन आयोगमा त्यसै गरी एउटा नयाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ दर्ता गरेर नयाँ नेपाल कम्युनिस्ट पार्टी त्यहाँ चाहिँ हामीले स्थापित गर्छौँ। नेतृत्वको हकमा हामीले पहिले भनिसकेका छौँ, यो सङ्क्रमणकालीन अवस्थाभित्र हामीलाई महाधिवेशन गर्न करिब करिब 1.5 वर्ष जस्तो लाग्ला, ठ्याक्कै मिति त तोकिएको छैन, तर 1 वर्ष 1.5 वर्षको बिचमा हामी महाधिवेशन गर्छौँ र महाधिवेशनसम्मको निम्ति दुईटा नेताहरूको संयुक्त नेतृत्व, दुईटा अध्यक्ष रहेको एउटा विशेष खालको प्रणाली हो। हामी कहाँ यो विशेष अभ्यास हो, हामीले दुईटा अध्यक्ष सहितको नेतृत्वको आधारमा पार्टीलाई सञ्चालन गर्छौँ।
उनले एकीकृत पार्टीको महाधिवेशन 1.5 वर्षभित्र गरिसक्ने सहमति भइसकेको पनि स्मरण गराए।